ल, आज कुरा गरौँ फ्रान्ज काफ्काको सबैभन्दा चर्चित र सायद सबैभन्दा बेचैन बनाउने कथा द मेटामर्फोसिसको बारेमा। यो केवल एउटा मान्छे किरामा बदलिएको अनौठो कथा मात्रै होइन, यो त आधुनिक जीवनको एक्लोपन, पारिवारिक सम्बन्धभित्रको स्वार्थ अनि मानवताको अर्थ के हो भन्ने जस्ता गहिरो प्रश्नहरूमा डुबुल्की मार्ने एउटा अवसर हो।
कथाको सुरुवात नै यही एउटा चकित पार्ने वाक्यबाट हुन्छ। सोच्नुहोस् त, यो एकै वाक्यले हामीलाई कस्तो अनौठो र असहज संसारमा हुत्याइदिन्छ, जहाँ सामान्य नियमहरूले कामै गर्दैनन्।
कथाको पुरै घटनाक्रम यही सानो साँगुरो अपार्टमेन्टमा सीमित छ। तर यो घर मात्र होइन, यो त ग्रेगरको खुम्चिँदै गएको संसार हो, उसको जेल हो र उसको भित्री एक्लोपनको एउटा शक्तिशाली प्रतीक पनि हो।
ल, अब कथाको पहिलो खण्डतिर लागौँ। त्यो अकल्पनीय बिहान र उसको रूपान्तरणपछि तुरन्तै देखा पर्ने अनौठा तर तर्कसङ्गत लाग्ने क्षणहरू।
अब एकछिन सोच्नुहोस् त, एक बिहान उठ्दा आफूलाई विशाल किराको रूपमा भेट्दा के होला? सायद आत्तिन्छ, चिच्याइन्छ, होइन र? तर ग्रेगर, उसको पहिलो चिन्ता त जागिर छुट्ने, रेल छुटाउने र हाकिम रिसाउने कुरामा छ। यही नै त यो कथाको सबैभन्दा अनौठो पक्ष।
हेरौँ न उसको दिमागमा के के कुरा खेलिरहेको छ। बिहान 5 बजेको रेल, उसको हाकिम, जागिरको तनाव अनि परिवारको ऋण। उसको शरीर त किराको भइसक्यो, तर उसको दिमाग अझै पनि आधुनिक जीवनको जिम्मेवारीको जालमा नराम्ररी फसेको छ। उसको मानवीय चेतना एउटा राक्षसी शरीरभित्र कैद भएको छ।
यही अवस्थाले हामीलाई एब्सर्डिज्म भन्ने दर्शनतिर लैजान्छ। यो दर्शनले के भन्छ भने मानिस सधैँ आफ्नो जीवनमा अर्थ खोजिरहन्छ, तर यो ब्रह्माण्ड आफैमा अर्थहीन र तर्कहीन छ। किरामा परिणत भएर पनि जागिरकै चिन्ता गर्नुभन्दा ठूलो एब्सर्ड अरू के हुन सक्छ र?
अब दोस्रो खण्डमा जाउँ र हेरौँ कि ग्रेगरको यो रूपान्तरणले उसको परिवारमा कस्तो भूकम्प ल्याउँछ र सबैको भूमिका कसरी बदलिन्छ।
ग्रेगरको रूपान्तरणले परिवारको संरचना नै उल्टाइदिन्छ। हेर्नुहोस् त, जो घरको कमाउने सदस्य थियो ऊ अब एउटा लुकाएर राख्नुपर्ने बोझ बन्छ। आराम गरेर बसेका बुबा, आमा र बहिनी सबै काम गर्न बाध्य हुन्छन्। प्रदायक अब परजीवी बनेको छ र परिवारको व्यवहारले पनि यही कुरा देखाउँछ।
सुरु सुरुमा त आशाको एउटा सानो किरण देखिन्छ। उसकी बहिनी ग्रेटाले अलिकति दया देखाउँछे। उसले ग्रेगरलाई उसको मनपर्ने खाना, दुध र रोटी ल्याइदिन्छे। यो पुरानो पारिवारिक सम्बन्धको अन्तिम झलक जस्तो देखिन्छ, तर यो धेरै बेर टिक्दैन।
तर उसको भित्री परिवर्तन बाहिर पनि देखिन थाल्छ। उसले आफूलाई असाध्यै मनपर्ने ताजा दुध र रोटीलाई घृणा गर्न थाल्छ। बरु उसले सडेगलेका खानेकुरा, पुरानो चिज र कुहिएका तरकारीहरू लालचले खान्छ। उसको स्वादमा आएको यो परिवर्तन उसको मानवताको क्षयको एउटा डरलाग्दो प्रतीक हो।